यति बेला हामी भृकुटी मण्डपमा उपस्थित भएका छौँ। तपाईँले देखिरहनु भएको छ 50 वर्षको लिगेसी बोकेको नाडाले भृकुटी मण्डपमा 50औं वर्षगाँठको अवसरमा 18औं संस्करणको अटो सो आयोजना गरेको छ र आजबाट मात्रै सुरु भएको छ, जसको उद्घाटन उपराष्ट्रपति रामशय प्रसाद यादव र नाडाका अध्यक्ष सुरेन्द्र कुमार उप्रेतीले संयुक्त रूपमा गर्नुभएको हो। भृकुटी मण्डपको जुन प्रदर्शनी स्टलहरू विभिन्न भित्र प्रवेश गर्नलाई हामीले टिकट काउन्टरमा गएर के के गर्नुपर्छ, कसरी टिकट काट्नुपर्छ लगायतका विषयमा तपाईँलाई जानकारी गराउनको लागि हामी यति बेला टिकट काउन्टरतर्फ प्रस्थान गर्दैछौँ। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ टिकट काउन्टरमा विभिन्न अवलोकनकर्ताहरू, ग्राहक महानुभावहरू यति बेला यहाँ प्रवेश गरिरहनु भएको छ। र आज यो सुरुको दिन भएर पनि आउने क्रम जारी छ ग्राहक महानुभावहरू, अवलोकनकर्ताहरूको। टिकट काउन्टरकै साइडमा अपोजिटमा तपाईँले यहाँ देख्न सक्नुहुनेछ ट्राफिक प्रहरीको पनि यहाँ स्टल रहेको छ, जहाँ ट्राफिक प्रहरीलाई सहयोग गरौँ, सडक व्यवस्थापनमा हातेमालो गरौँ भन्ने यो नारासहित यहाँ नाडा अटो सोमा ट्राफिकको पनि उपस्थिति रहेको छ। यो स्टलमा आएर ट्राफिक प्रहरीसँग तपाईँले मजाले कुराकानी गर्न सक्नुहुनेछ।
म प्रहरी निरीक्षक लोकेन्द्र बहादुर मल्ल, म काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथबाट यता खटेर आएको हो।
हजुर, आज जस्तो नाडा अटो सो आजबाट सुरु भएको छ, तपाईँहरूको पनि उपस्थिति छ नाडा अटो सोमा, खासमा किन तपाईँहरूको सहभागिता रह्यो यसमा चाहिँ?
एकदम एकदम राम्रो प्रश्न। यो नाडा अटो सो सुरु भएको छ, ट्राफिक प्रहरी किन भन्ने कुरा एकदम एकदम राम्रो प्रश्न सोध्नु भएको छ। सवारी साधन, ट्राफिक प्रहरी एक अर्काका के हुन्, यी परिपूरक हुन् क्या। अब हाम्रो उद्देश्य के हो भन्दाखेरि यहाँ आउनुहुने सम्पूर्ण सवारी साधनका पारखीहरूलाई ट्राफिक नियम सम्बन्धी सचेतना गराउने, उहाँहरूलाई हामी सचेत गराउने उद्देश्य हाम्रो के हो, ट्राफिक नियम उहाँहरूले पालना गरिदिउन्।
टिकट काउन्टर र ट्राफिकका कुराहरू जानकारी गराइसके पछाडि अब हामी भृकुटी मण्डपमा जुन 200वटा स्टलहरू छन् भित्र प्रदर्शनी स्थलहरूमा, हामी त्यो भित्र प्रवेश गर्दैछौँ। भित्रको माहौल कस्तो छ तपाईँहरूलाई जानकारी गराउनेछौँ। र यहाँ तपाईँले देखिरहनु भएको छ मान्छे आउने जाने क्रम जारी छ। टिकट काटेपछि भित्र प्रवेश गर्ने ठाउँमा प्रवेश गरेका छौँ। यहाँनिर सर्वसाधारण हो भने उहाँहरूले टिकट देखाउनु पर्ने हुन्छ। ज्येष्ठ नागरिक, मिडिया, त्यसै गरी यहाँ कम्पनीका प्रतिनिधिहरू विभिन्न ब्रान्डका छन् भने उहाँहरूले यसरी आफ्नो कागजातहरू, आफ्नो परिचय पत्रहरू देखाउनु पर्ने हुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ खल्ती आइएमएले आफ्नो यो वालेटको काम, यो डिजिटल वालेटको काम गरिरहेको छ खल्तीले। यो नाडा जति पनि स्टलहरू छ यो पुरै स्टलभरि यो खल्ती घुमिरहेको अवस्था छ।
हजुर, हामी यो खल्तीको चाहिँ स्क्यानहरू, खल्तीबाट के के हुनसक्छ, के के टिकट काट्न सकिन्छ, कसरी हुन्छ भन्ने बारेमा चाहिँ बुझाउनलाई।
यसले चाहिँ तपाईँहरू लगायत अब जो यहाँ प्रवेश गर्न चाहनुहुन्छ टिकट काट्नेहरू सर्वसाधारणदेखि सबैले यसले चाहिँ कतिको सहज बनाइरहेको छ यो प्रचारले तपाईँको यो जति पनि बोकिरहनु भएको छ?
हजुर, एकदम। अब जस्तै अब यो खल्ती एप भन्ने के हो भन्ने बारेमा सोध्छन्। खल्ती एपबाट चाहिँ यस्तो यस्तो टिकट काट्न सकिन्छ, जस्तै विभिन्न देशभन्दा बाहिरबाट डाइरेक्ट पैसा पठाउन सकिन्छ खल्ती एपबाट, खल्ती एपमा।
र हामीले भित्र प्रवेश गरिसकेका छौँ। यहाँ अब स्टलहरू सुरु भइसकेका छन्। यहाँ तपाईँले स्कुटरहरू देख्न सक्नुहुनेछ, दुई पाङ्ग्रेका गाडीहरू, त्यसै गरी यहाँ बाइकहरू तपाईँले देख्न सक्नुहुनेछ। यी दुई पाङ्ग्रे बाइकहरू आज पहिलो दिन भएर पनि यहाँ ग्राहकवर्गहरू आउने क्रम जारी छ। त्यसै गरी झुम्मिने क्रम पनि जारी नै छ। भित्र तपाईँले 200वटा स्टल देख्न सक्नुहुनेछ यहाँ भिजिट गरिरहँदाखेरि। र त्यसै गरी 23वटा पेसेन्जर गाडीहरू तपाईँले पाउनुहुन्छ भने 17वटा कमर्सियल लाइट भेहिकल गाडीहरू पनि पाउनुहुन्छ। त्यसै गरी 13वटा दुई पाङ्ग्रे गाडीहरू तपाईँले यहाँ भृकुटी मण्डपको नाडा अटो सोमा पाउनुहुनेछ। त्यसै गरी जो ब्याट्रीहरू गाडीमा युज हुन्छ, त्यसै गरी स्पेयर पार्ट्सहरू, यो सामग्रीहरू तपाईँले नाडा अटो सोमा आएर देख्न मात्रै होइन, यहाँ आएर ती प्रविधिको बारेमा, ती कुरा, त्यसको त्यो सामग्रीको बारेमा, ती कम्पोनेन्टहरूको बारेमा मजाले बुझ्न सक्नुहुनेछ। त्यसै गरी खरिद पनि गर्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँहरूलाई हामी यहाँ जति पनि यो अटो सोमा प्रवेश गर्नुभयो अवलोकनकर्ताहरू, त्यसै गरी ग्राहक महानुभावहरू, उहाँहरूलाई चाहिँ यो अटो सो कस्तो लाग्यो, उहाँहरूले यहाँ भित्र प्रवेश गरिसके पछाडि कस्तो अनुभव गरिरहनु भएको छ, फरक के पाउँदै हुनुहुन्छ लगायतका विषयमा हामीले अवलोकनकर्ताहरूको पनि प्रतिक्रिया लिने प्रयास गर्नेछौँ।
हजुर,
कस्तो लागिरहेको छ खासमा यहाँको माहौल, तपाईँले के फरक पाउँदै हुनुहुन्छ?
यहाँको माहौल चाहिँ एकदमै राम्रो लागेको छ, किनभने सबैलाई ऊर्जा जस्तो छ क्या यो माहौल हेर्दाखेरि। सबै यो अटोमोबाइल अटो गाडीहरूतिर चाहिँ अब इभी गाडीतिर ध्यान गएको छ, सबैतिर इभी गाडीहरूको चहलपहल देखेको छु मैले। र अब यहाँ चाहिँ इभी गाडीले चाहिँ साँच्चै भन्यो भने अब 10-15 वर्षमा चाहिँ हरियालीको रूपमा चाहिँ प्रस्तुत हुन्छ जस्तो लागिरहेको छ मलाई।
भनौँ न तपाईँ यहाँ पाल्नुभयो, यसपटक गाडी किन्ने मनासयका साथ हो कि यहाँ त्यतिकै अवलोकन मात्रै गरौँ?
अब एकचोटि अवलोकन पनि गरौँ, अब हेरौँ। अब अहिले तत्काल नकिने पनि अवलोकन गरेपछि आइडिया हुन्छ नि त, के कस्तो रिजल्ट आउँछ यसले अवलोकन गरिसकेपछि मान्छेको कति ध्यान आकर्षण गरेको छ, मान्छेले के सोच्दा रहेछन् भन्ने किसिमको अवलोकन गरेपछि त्यसलाई परीक्षण गर्न पाइन्छ भन्ने हिसाबले आएको छु।
अटो सोमा चाहिँ तपाईँ पहिलोपटक आउनुभयो कि?
म अहिले पहिलोपटक आएको हो।
यी सोहरूले उपभोक्ता अवलोकनकर्ताहरू ग्राहक महानुभावहरूलाई चाहिँ कस्तो फाइदा के चाहिँ दिन्छ यसले?
होइन, यसले चाहिँ के देख्छ भनेदेखि विश्वमा के कुराहरू भइरहेको छ त्यसको अनुभवहरू लिन सक्ने, त्यसको बारेमा जानकारी लिन सक्ने चाहिँ अनुभव यसबाट पाएँ मैले। किनभने विश्वमा के किसिमका चाहिँ इभी गाडीहरू प्रोडक्ट भइरहेछन्, ती गाडीका रूपहरू कस्ता छन्, के छन्, के फेसिलिटी छ भनेर बुझ्ने चाहिँ मौका पाइँदो रहेछ यसबाट चाहिँ।
यहाँ चाहिँ किन आउनुभयो? जस्तो नाडा अटो सोमा हेर्नको लागि मात्रै आउनुभयो कि बुझ्नको लागि मात्रै आउनुभयो कि गाडी?
होइन, म गाडी बुक गर्ने आएको टाटाको पन्च इभी, त्यसमा डिस्काउन्ट पनि छ कि, त्यही भएर आएको म।
ए हेर्नुभयो गाडी?
छैन, यहाँ खोज्दैछु, कता हो कता हो
ए भनेको टाटाको स्टल हेर्दै तपाईँ यताउति भौतारिरहनु भएको छ।
हेर्दैछु, खोज्दैरहेको छु, अघिदेखि खोजा खोजै हो।
ए पक्कै पनि यहाँ तपाईँ पुरै राउन्ड मार्नुहोस्, एकचोटि पक्कै अवश्य भेटिनेछ। र कस्तो लागिरहेको छ समग्रमा यो अटो सो?
यो अब नाइमा जतिको त खास लागेन मलाई नाडा, जस नाइमै ठिक थियो जस्तो लाग्यो। धेरै थियो नि त कलेक्सन नाइमामा चाहिँ, नाडामा चाहिँ खासै त्यस्तो देखिनँ मैले सानैदेखि।
ए अझै नाडामा चाहिँ के भइदिए जस्तो लाग्थ्यो तपाईँलाई, अझ बेटर हुन्थ्यो, यहाँ चाहिँ हामीले यो देख्न पाउँथ्यौँ त्यो देख्न पाउँथ्यौँ भन्ने के लागिरहेको छ?
अब योभन्दा पहिलो वर्ष रोबोटिक्सहरू सबै थियो कि, योचोटि छैन केही पनि। त्यस्तो नयाँ नयाँ ल्याउनु पर्छ कि चाइनाबाट। यहाँ इन्डिया
रोबोटहरू छ त यहाँ, तपाईँले देख्नु भएन क्या हो?
छैन, देखिनँ।
देखेन।
त्यतिखेर रोबोट चल्ने त्यो उयो हुन्छ नि, के अरे ड्रोनहरू सबै थियो नि त।
र यसका फाइदा के हुन् जस्तो लाग्छ तपाईँ हामीलाई?
फाइदा हुन्छ नि। अब एकै ठाउँमा भयो भने सबै एकै ठाउँमा हेर्न पाइयो, गाडी कुन कस्तो स्पेक एकैछिनमा छुट्याउन पायो नि त। नभए त बाहिर सोरुममा कहाँ पो के गर, अब खोज्दै हिँड्नु पऱ्यो नेटमा, त्यो झ्याउ हुन्छ क्या। यहाँ एकै ठाउँमा भयो सजिलो भयो।
र साथसाथै हामीले यो नाडा अटो सो आजबाट सुरु भएको पहिलो दिन हो यो, र पहिलो दिनमा कतिको अब भनौँ न यहाँको भित्रीको सुविधादेखि लिएर ग्राहक महानुभावहरू कतिको आइरहेका छन्, माहौल के छ भृकुटी मण्डपको, यिनै विषयमा नाडाका प्रतिनिधिहरूसँग पनि हामीले कुराकानी गर्नेछौँ। आजबाट भृकुटी मण्डपमा जुन नाडा अटो सो सुरु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ, यहाँ ग्राहकहरू अवलोकनकर्ताहरू आउने क्रम जारी छ। र यति बेला हामीसँग नाडा अटो सोमा नाडाका अध्यक्ष सुरेन्द्र कुमार उप्रेती सर जोडिनु भएको छ। हामी उहाँसँग थोरै यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अब आजबाट औपचारिक रूपमा यो 6 दिनको नाडा अटो सो सुरु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ भित्र हामी हुँदाखेरि, यो भनौँ न अटो सोमा रहँदाखेरि?
अब यस्तो छ, तपाईँले देखिरहनु भएको छ, सबजना आउन सुरु गर्नु भएको छ होइन। भर्खर हामीले यहाँ ओपन पनि गरिसकेका छ। हामी उत्साह छौँ, जसरी अघिल्लोचोटिको जस्तो यसपालि पनि उहाँहरू सबैजनाको उपस्थिति राम्रो हुनेछ र अवलोकन गर्नुहुनेछ भनेर यो जुन उत्साह पनि देखिरहेछौँ, त्यसबाट हामी अहिले उत्साहित छौँ।
पहिलो दिन हो र यो सुरुवाती चरणमा ग्राहकहरू कतिको यहाँ आइरहेको अवस्था छ भनौँ न अहिलेको
यो तपाईँले देखिरहनु भएको छ, यी त्यहाँ हेर्नुहोस्, उहाँहरू आउने चर्खरमा छ। भर्खर हामीले सुरु गरेका छौँ होइन। यहाँनिर छ, यता पनि हेर्नुहोस्, यहाँ भिडभाड तपाईँले देखिरहनु भएको छ। बिस्तारै अब बढ्दै जानुहुन्छ। हामी एकदम उत्साहित छौँ, तपाईँहरू भएको कारणले गर्दा, मिडिया साथीहरूले गर्दाखेरि उत्साहित छु।
र विशेष गरेर अवलोकनकर्ता यहाँ प्रवेश गर्नुहुन्छ, उहाँहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? यहाँ
हामी सबैजनालाई भन्छु, हामीले सटल बस चलाएका छौँ, सटल बसको प्रयोग गरिदिनुहोस्। पार्किङ व्यवस्थापनको लागि जुन हामीले तोकेका निश्चित ठाउँहरू छन्, नेसनल ट्रेनिङका, त्यसपछिबाट गएर सुन्धाराका, त्यसपछिबाट आरएनएसी पुरानो बस पार्कमा कृपया त्यहाँ पार्क गरिदिनु होला। हाम्रा सटल बसले तपाईँलाई लाने ल्याउने व्यवस्था भएको कारणले गर्दा सम्पूर्णलाई सटल बस प्रयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु।
सभापति नाडा अटो सोका अनुप बराल सर जोडिनु भएको छ। हामी उहाँसँग आज पहिलो दिन हो नाडा अटो सो सुरु भएको र उहाँसँग यो पहिलो दिनमा यहाँको माहौल कस्तो छ, ग्राहक वर्गहरू अवलोकनकर्ताहरू आउने क्रम कतिको यो चलिरहेको छ, उहाँहरूसँग यो भित्रको म्यानेजिङको पाटोमा रहेर पनि हामी कुराकानी गर्दैछौँ। सर स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
आजबाट सुरु भएको छ नाडा अटो सो, अब कतिको छ अहिले यो ग्राहकवर्गहरू, कतिको अवलोकनकर्ताहरू आउने क्रम के कस्तो छ अहिले चलिरहेको, यताको माहौल कस्तो छ खास गरेर भृकुटी?
अब हजुरले हेरिहाल्नुभयो, उद्घाटन सँगसँगै क्राउड यति बढिसक्यो, अब हजुरले देखिरहनु भएको छ, एकदमै क्राउड छ, एकदमै क्राउड छ।
तपाईँले अपेक्षा गरे अनुसारको यो सुरुवाती यो के सङ्केत गर्छ?
सुरुवात एकदमै राम्रो भएको छ, मर्निङ सोज the day एकदम राम्रो भएको छ, किन उद्घाटन सत्र पनि असाध्यै राम्रो भयो। अब बिस्तारै आउँदै हुनुहुन्छ, अब व्यवस्थापन पनि बिस्तारै मिल्दै जान्छ, किनकि जम्मा धेरै कम समयमा यो सबै तयार गर्दै गर्दाखेरि चाहिँ समय लाग्छ, तर एकदमै राम्रो भइरहेछ।
र भृकुटी मण्डप जुन यो अटो सो प्रदर्शनी यो स्थल छ, 200वटा स्टलहरू छन् जहाँ यहाँको भित्री सेवा सुविधामा कतिको फरक छ, अवलोकनकर्ताले कतिको फरक अनुभव पाउँछन् यहाँ आएपछि?
होइन होइन पाउनुहुन्छ, होइन होइन, त्यो त अब उहाँहरू जे उद्देश्यका लागि आउनुभएको त्यो उद्देश्य चाहिँ पुरा हुन्छ। यहाँ 4 पाङ्ग्रे, 6 पाङ्ग्रे, 8 पाङ्ग्रे, 2 पाङ्ग्रे, इलेक्ट्रिक, नन इलेक्ट्रिक, होइन, आइस इन्जिन, त्यसपछि आएर कम्पोनेन्ट्स, त्यसपछि आएर अटोमोबाइल सफ्टवेयर जुन यहाँ देखिरहनु भएको छ, यो अटोमोबाइल सफ्टवेयर यो सबै पाइन्छ। अब
तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ, आयोजक टिम कतिको उत्साहित र के भन्न चाहनुहुन्छ अब आज?
भेरी एक्साइटेड। आजबाट सुरु गऱ्यौँ, कृपया भिजिट गर्नुहोला। असाध्यै रमाइलो भइरहेछ भृकुटी मण्डपमा नाडा अटो सो 2026।